एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta.
Jagadamba Cement Home Insurance, पहल हाम्रो, पाइला तपाईँको।
CG Refrigerator,
TCL, top 3 in the world. TCL.
Godrej Ace Pro Refrigerator.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। हामीले यस कार्यक्रममा देशको समसामयिक राजनीतिका विषयमा कुरा गर्दछौँ। नेपालमा संविधान जारी भइसकेपछि मधेस आन्दोलन अर्को एउटा नयाँ चरणमा प्रवेश गर्यो। मधेस आन्दोलन सँगसँगै नाकाबन्दी लाग्यो, नाकाबन्दी हट्यो र त्यसैसँग जोडिएर र मधेसको इस्युसँग जोडिएर सत्ता गठबन्धन बन्ने, भत्कने वा फेरि बन्ला वा नबन्ला जस्तो बहस अहिले पनि जारी छ। मधेस आन्दोलन सीमा नाकाबाट प्रदर्शन घेराउ हुँदै अहिले टुँडी खेलको धरनामा, अनसनमा आएर परिणत भएको छ र स्वाभाविक रूपमा मौसमका कारणले, बर्खायाम लागेका कारणले पनि अहिले आन्दोलनको कुनै त्यस्तो ठुलो वातावरण बनिहाल्ने परिस्थिति छैन। यसैलाई सत्ता गठबन्धनले सबभन्दा ठुलो अवसरका रूपमा र खिसी टिउरी गर्ने रूपमा प्रयोग गर्दैछ। मधेसी मोर्चाका एकजना प्रभावशाली नेता राजेन्द्र महतोसँग। राजेन्द्रजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अगाडि भने जस्तो अब तपाईँहरू आत्ति थाकिसक्नुभयो,
यो भ्रम कसैले राख्छ भने त्यो भ्रम पाल्नु हुँदैन। जनता कहिले पनि थाक्दैन। अधिकार प्राप्तिको आन्दोलनको रूप स्वरूप परिवर्तन भइरहन्छ। कहिले बडो स्पिडका साथ कठोरताका अगाडि बढ्छ, कहिले शिथिल भएर कार्यक्रम त्यो अनुसारको आउन सक्छ। अहिले त्यही भएको हो। विगत 6 महिना बडा कठोर आन्दोलन, बन्द हडताल, चक्काजाम, नाकाबन्दी लगायतका विभिन्न कार्यक्रमहरू मधेसी मोर्चाबाट मधेसमा सञ्चालित थियो। अहिलेको आन्दोलन कार्यक्रम हेर्दाखेरि थाकिसके जस्तो, यो चाहिँ के अरे बिजाएको जस्तो, टुँडिखेलमा आराम गरी 12 घन्टे रिलेन्स आराम गर्ने जस्तो त्यो देखिएको मात्रै हो।
बिसाएको जस्तो, आराम गर्न टुँडी खेलमा आए जस्तो।
आन्दोलन अधिकार प्राप्त नभएसम्म त रोकिँदैन। रूप
होइन, मैले यहाँलाई किन भनेको भने जति बेला तपाईँहरू सीमा नाकामा पुग्नु भएको थियो र त्यो हाम्रो देशभित्रको अहिलेसम्मका चलेका आन्दोलनमध्ये सबभन्दा कठोर आन्दोलन थियो र सबभन्दा एक्सट्रिम मानिएको थियो र तपाईँहरूले नारै लगाउनु भएको थियो, अभी नहीं तो कभी नहीं, अब कभी नहीं।
अहिले पनि त्यो नारा छ, त्यो अभी नहीं तो कभी नहीं। त्यो किन नारा लागेको भने यो संविधानसँग सम्बन्धित सवालहरू हो। संविधानमा लेखिएन भने, त्यही छोडिदियो भने पाउँदैन। संविधान त देशको मूल कानुन हो, भोलि पाउँदैन। त्यो अर्थमा अभी नहीं तो कभी नहीं भनेर नारा लागेको हो। आन्दोलनको नारा त्यो हिजो पनि थियो, आज पनि छ र त्यो नारा जनताले अहिले पनि सम्झेको छ।
त्यो जुन सीमा नाकामा जति बेला आन्दोलन गर्दै हुनुहुन्थ्यो यहाँहरूले र जे एक्सट्रिमको थियो, त्यो बेलामा सोच्नु भएको थियो कि यसपटक त यो टुङ्गिन्छ। यहाँले भने जस्तै संविधानमा रहेका असहमतिका तपाईँहरूका कुरा नयाँ कुरा थिएन। त्यो विभिन्न जनआन्दोलन र 12 बुँदे सहमतिदेखि नै पछिल्लो पटक तपाईँहरूले पटक पटक सरकारहरूसँग गरेका आन्दोलनसँग र एक प्रकारले राजनीतिक बेइमानी नभएको भए स्वीकार गरिएको कुरा थियो।
बिल्कुल आन्दोलन गरेर स्वीकार गरिएको,
हो त, स्वीकार आन्दोलन गरेर सम्झौता गरेर स्वीकार गरिएको कुरा थियो र त्यो पनि फेरि यिनै आन्दोलनकारी पार्टीसँग भएको कुरा थियो, जुन अझ गिरिजाप्रसाद कोइरालाको सरकार पछि पटक पटकका सरकारहरू तपाईँ भएका कुरा थिए।
स्वीकार गरिएको भएको कुरा थियो। बिल्कुल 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 बिल्कुल।
त्यसमा बेइमानी भयो, संविधानमा उनीहरूले मानेनन्। त्यसपछि तपाईँ
त्यसैले हामीले यहाँले जुन सोध्नुभयो नि, त्यो मधेस आन्दोलन जुन विगतमा भयो, शान्तिपूर्ण सशक्त आन्दोलन जो नेपालको इतिहासमा अहिलेसम्म भएकै थिएन र मलाई लाग्दैन यस्तो आन्दोलन दुनियाँमा बिरलै पाइन्छ।
भएकै थिएन।
6-6 महिनासम्म बन्द हडताल, चक्काजाम, नाकाबन्दी र जनता बिल्कुल अडिगका साथ चाहिँ अधिकार प्राप्त गरेर नै छोड्छु भनेर कुर्बानी समेत दिएको, शहादत समेत दिएको र त्यत्रो क्षति भयो, बापरे कम क्षति भयो, फेरि जनतालाई अत्यधिक पीडा र कष्ट भयो त्यो आन्दोलनबाट।
मधेसमा पनि भयो, यहाँ पनि भयो। त्यो आन्दोलनले सफलता नपाउला भनेर त कल्पना गर्ने ठाउँ थिएन। यो आन्दोलनले जनताले उपलब्धि पाउँछ त्यो त थियो, तर दुर्भाग्य के हो भने यस्तो गैर जिम्मेवार सरकार र यसको नेतृत्व चाहिँ भइदियो कि संवेदनहीनताको पराकाष्ठा नै नागिहाल्यो। आफ्नै आन्दोलनलाई, आफ्नै जनताको आन्दोलनलाई, आफ्नै भूमिका आन्दोलनलाई यो चाहिँ विदेशको आन्दोलन, विदेशीको आन्दोलन लगायतका कुराहरू भन्न थाले र सो अनुसारको व्यवहार पनि गर्न थाले। भनेपछि समाधान यहाँका सरकारले गर्ने हो, यहाँको जनताले गरेको आन्दोलनको समाधान त बाहिरबाट हुँदैन, यहीँबाट हुन्छ। तर त्यसले चाहिँ होइन हाम्रो छँदै होइन भनेपछि त अप्ठ्यारो भइगयो नि त।
तर त्यो बेला
त्यसैले त्यो आन्दोलन नेपालको इतिहासमा ऐतिहासिक र सरकार पनि गैर जिम्मेवारीपनको चाहिँ त्यो पनि के भन्छ भने यो एक्सट्रिम सीमा पार गरेको, यस्तो देश र जनताप्रति गैर जिम्मेवार भएर व्यवहार गर्यो, काम गर्यो, कुरा गर्यो कि त्यो त सोचेर पनि अझै पनि सोचेर चाहिँ नेपाली जनतालाई लाग्छ हो कस्तो यस्तो पनि सरकार हुँदो रहेछ, यस्तो पनि प्रधानमन्त्री हुँदो रहेछ।
एक्सट्रिम एउटा पराकाष्ठा
त्यसैले दुर्भाग्य हो, त्यो देश र जनताको दुर्भाग्य हो।
तपाईँहरूलाई अहिले लाग्दैन कि हामी चाहिँ त्यो नाकाबन्दीको हदमा जुन आन्दोलन गर्नुभयो त्यो कतै ब्याकफायर भयो?
नै त्यो त ब्रह्मास्त्र त छँदै थियो, त्यो त नाकाबन्दी त मजबुरीमा बाध्यता बस्न गरे हो। नाकाबन्दी त कठोर, त्यो त हामीले 40 दिनसम्म मधेसमा बन्द हडताल चक्काजाम गरेका थियौँ।
त्यो मैले किन भन्दैछु भने राजेन्द्रजी, तपाईँहरूले मैले अघि नै भने कि सामान्य जुन एउटा सहज बुद्धि भनेर जे भनिन्छ त्यस्तो समेत राजनीतिक चेतना भएको जो कसैले तपाईँहरूको कलर फरक भएको हुनाले, तपाईँहरू मधेसी भेषको भएको हुनाले, तपाईँहरू चाहिँ भारतीय जनताको पोसाक वेशभूषासँग तपाईँहरूको फेस कलर मिलेका कारणले तपाईँहरूलाई सबैभन्दा बढी नेपालमा बदनाम गरियो र अहिले पनि जारी छ। र जहिलेसुकै शासकहरू पहाडिया अहङ्कारवादमा दौरा सुरुवाल लाउने राष्ट्रवाद हामी कहाँ भयो, त्यसका त्यो अलग पाटो छ। तर तपाईँहरूले नाकाबन्दी जे गर्नुभयो त्यो नाकाबन्दी गरेको बेलामा भारत जसरी प्रस्तुत भयो नि, त्यसले गर्दाखेरि घाटा त तपाईँहरूको आन्दोलनलाई भयो, तपाईँहरू डिफ्युज हुनुभयो, मान्नुहुन्छ?
होइन, भारत कसरी प्रस्तुत भयो त्यो कुन अर्थमा यहाँले भन्नुभयो त्यो म बुझ्न सकिनँ। तर के भने हामी 40 दिनको आन्दोलनपछि जब काठमाडौँले राजधानीले नसुनेपछि र अन्धाधुन गोली प्रहार गरेर मारेपछि बाध्य भएर हामी नाकामा गयौँ र त्यहाँबाट सीमा अवरोध गरेर सरकारलाई अत्यधिक दबाव पुग्छ भनेर हामीले गएका हौँ। सरकारलाई झुकाउने अन्तिम अस्त्रको रूपमा प्रयोग गरेर हामी गएका थियौँ, किनभने त्यो सीमा नाका अवरोध भएपछि यहाँ आपूर्ति व्यवस्था ठप्प हुन्छ र सरकार त आखिर जिम्मेवार हुन्छ नि।
जनताप्रति जिम्मेवार हुनैपर्छ र टेबलमा आएर कुरा हुन्छ भन्ने आशा थियो।
आन्दोलन गर्दाखेरि बिल्कुल बिल्कुल हो, त्यो उम्मिद लिएर हामी गएका थियौँ। तर यो त सरकारलाई केही दबावै परेन।
हो होइन, हो ठ्याक्कै त्यही पोइन्टमा भन्यो भने तपाईँहरू आफ्नो कुरा कज पुरा गराउन सीमा नाकामा जानुभयो, तर भारतले आफ्नो कुरा पुरा गराउने रूपमा तपाईँहरूको आन्दोलनलाई प्रयोग गरिदियो।
होइन, त्यो अर्थमा यहाँ दुरुपयोग, त्यो चाहिँ त्यो आन्दोलनलाई बदनाम गर्ने कुरा यहाँबाट भयो। त्यो आन्दोलनको लक्ष्य लिएर त नाकाबन्दी त हामीले नै गरेका थियौँ। यहाँ न भन्यो यहाँका तथाकथित राष्ट्रवादी या खोक्ला राष्ट्रवादीले मधेस आन्दोलनलाई भारतको आन्दोलन भन्यो, भारतको नाकाबन्दी त हामीले गरेका थियौँ नि त। भारतले नाकाबन्दी गरेको भए मेचीदेखि महाकालीसम्म सम्पूर्ण नाका एकचोटि ठप हुन्थ्यो नि त। यहाँ एक थोपा तेल आउँथ्यो, केही आउँथ्यो यहाँ, तर आइरहेको थियो। जुन ठाउँमा हामीले बन्द गर्न सक्यौँ, गएर बस्यौँ, त्यहाँ त बुलडोजर उसले चलाउन सकेन भारतले। जहाँ हामी बस्न सकेन त्यहाँ त भटाभट भटाभट ट्रकहरू सब पास भयो नि त, ट्याङ्करहरू पास भयो नि त। त भारतको नाकाबन्दी भएको भए त उसले त कि त्यहाँबाट कसरी पास हुन्थ्यो?
मैले त भनेकै थिएँ।
त्यसैले भारतको नाकाबन्दी थिएन, नाकाबन्दी हाम्रो थियो, हाम्रो अवरोध थियो। जहाँ गर्न सक्यौँ गर्यो, जहाँ हुन सकेन भएन। त्यो ब्रह्मास्त्र असफल भयो, किनभने त्यो नाकाबन्दी पूर्ण रूपले मेचीदेखि महाकालीसम्म सफल भएन। वीरगञ्ज जस्तो सम्पूर्ण ठाउँमा नाकाबन्दी सफल भएको भए यो सरकार झुक्नु पर्थ्यो। त्यसैले त्यो पनि हुन सकेन। भारतको नाकाबन्दी भएको त सफल हुन्थ्यो, मधेसको नाकाबन्दी भएकोले सफल हुन सकेन, किनभने मधेसले सबै ठाउँमा नाकाबन्दी गर्न सकेन, हामीले गर्न सकेनौँ।
तर यसरी त बुझियो, कसैले बुझेन।
अर्को कुरा होइन, वास्तविकता त्यही हो नि त। यहाँ त भारतलाई गाली दिएपछि पुगिहाल्यो नि। हेर्नुहोस् कस्तो नालायकी पनि देखायो भने यो त समस्या हाम्रो हो, हाम्रो जनताले, मधेसी जनताले आन्दोलन गरिरहेको छ, यसलाई समाधान गर्नुपर्छ अनुभूति राख्यो भने त समाधान गर्नुपर्छ नि त। तर त्यसलाई अर्कोतर्फ डाइभर्ट गर्नलाई यो त भारतको नाकाबन्दी भनेपछि अब मधेसीको आन्दोलन नै होइन, मधेसीको नाकाबन्दी नै होइन भने के मागै पुरा गर्नु परेन नि त, कुरै गर्नु परेन, वार्तै गर्नु परेन।
भयो त्यही।
हो, त्यही उद्देश्यका साथ त्यो दूषित मानसिकताबाट त्यो कुरा उठाइयो र त्यो अनुसार चाहिँ पेन्ट गरियो के।
मैले यही अर्थमा भनेको कि तपाईँहरूले आन्दोलन गर्नुभयो, तपाईँहरूको आन्दोलनलाई देशभित्रका शासकहरूले बदनाम अभियानमा लाए, भारतले त्यही पोइन्टमा तपाईँहरूलाई युज गर्न खोज्यो।
होइन, भारतले कसरी युज गर्ने त्यो यो पनि गलत सोचाइ भयो।
अनि युज त तपाईँ प्रष्टै देख्नुहुन्छ राजेन्द्रजी कि भारत सरकारले जस्ता त्यो बेलामा वक्तव्यबाजी जारी गर्यो र काठमाडौँका शासकहरूका जुन खालका चाहिँ वार्ता, उनीहरूका हरेक चिज आदान प्रदान जे जे चिज भए, कहिले नन पेपरका रूपमा कहिले व्हाइट पेपरका रूपमा जे जे गरियो तपाईँलाई देखाएर गरियो।
कसरी कसरी होइन, त्यो त नै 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 त्यो त के छ भने होइन, त्यो त यो त स्वाभाविक मान्नुपर्छ नि त। त्यो कुन अर्थमा भने भारत त सुरु त्यति नाकाबन्दी भएपछि होइन, संविधान बन्नुभन्दा पहिले भारतको प्रधानमन्त्री मोदी दुईचोटि यहाँ आउनुभयो नि त, दुईचोटि आएर भन्यो यस्तो संविधान बनाऊ कि सर्वस्वीकार होस्, सबैलाई मान्य संविधान बनाऊ है, संविधान सबैको दस्तावेज हो, यो कुनै एउटा वर्ग, एउटा जाति, एउटा समूह, एउटा क्षेत्रको दस्तावेज होइन। उसलाई आशंका त थियो नि, किनभने अधिकार प्राप्तिको लागि संविधानमा अधिकार प्राप्तिको लागि पटक पटक मुलुकमा आन्दोलन भएको, मधेसी लड्यो, दलित लड्यो, जनजाति लड्यो, थारू लड्यो, सबै त लडेको छ नि त। उसलाई थाहा छैन हिमाल पहाड तराई मधेसमा आन्दोलन भएको छ। त्यसैले अब यो मधेसमा फेरि यो देशमा फेरि अधिकारको लागि संविधान निर्माणको क्रममा बेइमानी हो भने अधिकारको लागि आन्दोलन होला, फेरि अस्थिरता र अशान्ति होला भनेपछि त उसलाई त चिन्ता पहिलेदेखि छँदै थियो नि त। त्यसैले यस्तो संविधान बनाऊ कि सबैको स्वीकार होस् भनेर भनेको थियो र तर पनि यहाँ भएन, त्यो अनुसार संविधान बनेन। नबनेपछि जब जनता सडकमै आइगयो त उसले चुप लागेर त बस्ने कुरा त भएन नि, उसले त मेडिएट त गर्नुपर्ने नै हो। उसले मेडिएट यहीँकै प्रधानमन्त्री, आखिर यहाँका के भन्छ प्रधानमन्त्री होइन, के अरे परराष्ट्र मन्त्री, यहाँका परराष्ट्र मन्त्री पेपर र नन पेपर के के लिएर त्यहाँ दिल्ली दौड्छ भने सहयोग माग्नै गएको नि त। त्यो चाहिँ मेरिट, त्यो त उसले त संविधान राम्रोसँग बनोस्, आन्दोलनलाई अब संविधान राम्रो बनेन, आन्दोलन भयो त्यसलाई एड्रेस होस् भने भारतले चाहिरहेकै थियो नि त, पटक पटक भन्यो नि त, आन्दोलनकै क्रममा पनि भन्यो नि त्यो शान्ति स्थिरता हुनुपर्छ, मिलाऊ यो आन्दोलनकारीलाई के अरे वार्ता गरेर वार्ताबाट समाधान गर भनेर भारत पटक पटक भनेकै हो नि। त्यसैले त्यसलाई भारत आफ्नो उसमा प्रयोग गर्यो त्यो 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 अर्थमा त म बुझ्दैन यो कुरा।
भन्दा अहिले पनि तपाईँ आशावादी वा भरोसा कि भारतले हामीलाई उपयोग मात्रै गर्दैन सहयोग पनि गर्दैछ भन्नेमा हुनुहुन्छ?
होइन, आशामा त दुनियाँ होइन, भारतले उपयोग किन गर्छ म पुरै बुझिनँ। उपयोग हुने वस्तु हो र मधेस र नेपाल र देश यो उपयोग हुने वस्तु होइन के
मधेस होइन, जनता होइन, शासक र शासकको हैसियत राख्ने शक्ति उपयोग भएका त प्रशस्त उदाहरण छन्।
होइन।
मान्नुहुन्छ यो?
म यहाँ आन्दोलनको सवाल कुरा उठाउनु भयो। आन्दोलन, मधेस आन्दोलन भारतलाई प्रयोग हुने वस्तु होइन। त्यो मधेसको दो धरतीमा आन्दोलन हुँदाखेरि या नेपालको धरतीमा आन्दोलन हुँदाखेरि शान्ति अस्थिरता चाहिँ के अरे शान्ति स्थिरता नहुँदाखेरि भारतले स्वाभाविक हो, त्यो उसको खुला सीमा हो, उसको सिधा असर पर्छ।
उनीहरूको स्वाभाविक सरोकार रहन्छ,
त्यो त भन्छ उसको यो कन्सर्न मधेसको होइन, यो कन्सर्न भारतको पनि हो भनेर खुले रूपमा चाहिँ हामी त भन्नुपर्छ, भन्नै पर्छ, भनेन भने हुँदै हुँदैन।
खुलै रूपमा उनीहरूले भनेकै छ, भनेकै छ।
यो कन्सर्न मधेसीको त्यसले आँखा चिम्लेर बस्ने अर्को मुलुक हो भनेर अब जेसुकै होस् भनेर त्यो भन्नै सक्दैन के। त्यो अरू मुलुकको दुनियाँले भन्न सक्छ, तर उसको खुला सीमा छ नि, एकै ठाउँमा छ नि त, उसको असर सिधा परिहाल्छ। त्यसैले कन्सर्न उसको पनि नेपालमा शान्ति स्थिरता भएन भने कन्सर्न हो, झन् सीमामा त शान्ति स्थिरता भएन भने कन्सर्न त भइ नै हाल्छ। त्यसैले यो अर्थमा चाहिँ भारतको उपस्थिति र भूमिका हामीले बुझेका छौँ।
जे होस्, यसपटकको मधेस आन्दोलनका सन्दर्भमा एउटा ठुलो डिफिट चाहिँ भोग्नुभयो होइन?
नै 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 यसलाई हेर्नुहोस्, अधिकार प्राप्तिको आन्दोलन त धेरै लामो लामो चलेको छ यो दुनियाँमा। मण्डेला 29 वर्ष जेलमा बस्नु पर्यो र त्यो पनि अधिकार रङ्गभेदको विरुद्धको लडाइँ, मतलब मान्छे नै नमान्ने।
मान्छेलाई मान्छे नमान्ने,
हामी त कमसेकम मान्छे त मानेछ, अधिकार पो दिएन छैन।
मान्छे त मानिया छ, बरु अर्को देश अर्को भनेर ब्लेम लगाइदिया छ, मान्छे मानिया छ।
आजादीको लडाइँ 90 वर्ष त्यहाँ भारतमै भएको नि, छिमेकी मुलुकमा भयो र लाखौँ लाख मान्छे शहादत दिएको छ अधिकार प्राप्तिको लागि। नेपालमा 250 वर्षको शोषण उत्पीडन जुन भनिन्छ, यो शोषण उत्पीडन यो एकै दिनमा त भएको नि, विभिन्न कालखण्डमा विभिन्न प्रकारका उत्पीडन शोषणहरू भेदभावहरू भए। त यो भेदभावहरूको उन्मुक्तिको लागि भनौँ नि यो हामी सङ्घर्ष गर्थ्यौँ। यो 20-30 वर्षदेखि एउटा सङ्घर्ष शान्तिपूर्ण तरिकाले अगाडि बढिरहेको र विगतमा चाहिँ मधेस आन्दोलन 2-3 चोटि मधेस आन्दोलन हामी गऱ्यौँ र यो विगतमा 6 महिना लगातार आन्दोलन गऱ्यौँ। त यो चाहिँ अब केही पनि हुँदैन, अब थाकिहाल्नु पर्ने त्यो अवस्था छैन। अधिकार प्राप्तिको आन्दोलन अझ अगाडि बढ्छ र अधिकार नपाएसम्म मलाई विश्वास छ अधिकार त पाउँछ पाउँछ, नपाउने त कुरै नै छैन नि। अरे मधेसी जनतालाई, जनजातिलाई, दलितलाई, मुस्लिम थारूलाई अधिकारै दिँदैन, यो देशको जनतै होइन। यो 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 भन्न सकिने अवस्था छैन। यो मुलुकको समृद्धिको लागि राष्ट्रिय एकता, अखण्डता, मुलुकलाई हामी सबै मिलेर अगाडि बढाउनलाई सबैलाई लिएर नै हिँड्नुपर्छ। यो चाहिँ सबैले बाइपास गरेर हिँड्नु मुलुक त चल्दैन नि।
किन यो ब्रोड फ्रेमको कुरा हो। अब अहिले तपाईँहरूको मागको ठोसमा कन्क्लुजनमा धेरै पटक भएका 36-37 पटक औपचारिक रूपमा गरिएका वार्ता, अनौपचारिक रूपमा गरेका छलफल र दोहोरो प्रचारबाजी, आन्दोलनकारीको र सत्तापक्षको प्रचारबाजी, यो सबै र त्यस सँगसँगै भारतले के भन्यो, अर्काले के भन्यो, अनेक सबै जोड्दा अहिले पछि अन्तिममा आउँदाखेरि केही केही कुरा त यिनीहरूले अलिअलि के के गरेको संशोधनको नाटक साटकमा के के पर्यो र अहिले क्रक्समा भन्यो भने एउटा सीमाका कुरामा तपाईँहरू अडिग हुनुहुन्छ।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
अब अहिले तपाईँहरूको मागको ठोसमा कन्क्लुजनमा धेरै पटक भएका 36-37 पटक औपचारिक रूपमा गरिएका वार्ता, अनौपचारिक रूपमा गरेका छलफल र दोहोरो प्रचारबाजी, आन्दोलनकारीको र सत्तापक्षको प्रचारबाजी, यो सबै र त्यस सँगसँगै भारतले के भन्यो, अर्काले के भन्यो, अनेक सबै जोड्दा अहिले पछि अन्तिममा आउँदाखेरि केही केही कुरा त यिनीहरूले अलिअलि के के गरेको संशोधनको नाटक साटकमा के के पर्यो र अहिले क्रक्समा भन्यो भने एउटा सीमाका कुरामा तपाईँहरू अडिग हुनुहुन्छ।
होइन, खालि सीमा मात्रै होइन,
सबैभन्दा मेजर मुख्य कुरा भनेको सीमा
सीमा सङ्घीयता र सीमा मुख्य त छँदै हो।
छ।
संविधानसँग अरू सवालहरू पनि छन्। केही संशोधनबाट केही यिनीहरू ल्याए, काङ्ग्रेसले ल्याए नि त, के भन्छ भने यो निर्वाचन क्षेत्रको र समानुपातिक कुरा, त्यो पनि क्लियर छैन के।
जस्तो निर्वाचन क्षेत्रको कुरा टुङ्गियो, रिप्रेजेन्टेसनको कुरा टुङ्गियो, क्लियर जस
ल्यायो तर हाम्रो सहमतिमा ल्याएन नि, हामीले आन्दोलनकारीको जुन माग थियो त्यसलाई पुरा हुने गरी ल्याएन। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र पाइसकेका थियो। नेपालको अन्तरिम संविधानमा 116 सिट, 48.4% मधेसको जनसङ्ख्या त्यति सिट पाएको थियो। त्यही अनुसार अहिले दिनुपर्ने, नेपालको अन्तिम संविधान जसरी पाएको थियो यो संविधानले पनि त्यही अनुसार दिनुपर्ने, मधेसलाई दिनुपर्थ्यो। 51% जनसङ्ख्या 51% सिट मागेको, हामी 1% बढी मागेको होइन। त्यो अनुसार यो संशोधनले ठ्याक्कै व्याख्या गरिरहेको छैन। त्यसैले हुन त भयो तर खोजे अनुसार भएको छैन। त्यहाँ पनि समावेशी समानुपातिको यस्तो क्लस्टरहरू बनाइदिया छ त्यो व्यवहारिकमा लागू नै हुँदैन। भनेपछि त्यो मधेसी, दलित, जनजाति, मुस्लिम, थारू, हिमाल पहाड, तराई मधेसका जो आरक्षणको कुरा हो, समानुपातिक समावेशीको कुरा हो, त्यो लागू गराउन अप्ठ्यारो हुन्छ। संशोधन त लाए तर अप्ठ्यारो हुन्छ नि त। त्यसैले त्यो पनि ठिक भएन त्यो भने हो। र त्यस बाहेकका कुरा, नागरिकता सम्बन्धी कुरा,
जस्तो नागरिकता सम्बन्धी कुरामा अहिले विवादको कुरा के?
नागरिकता सम्बन्धी कुरामा एउटा त्यो वैवाहिक अङ्गीकृतको नागरिकता जुन हाम्रो बेटीरोटीको जुन सम्बन्ध हो, त्यो चाहिँ बिहा हुने बित्तिकै चाहिँ नागरिकता यहाँ पाउने जुन अहिलेसम्मको कानुन हो त्यसलाई संवैधानिक ग्यारेन्टी संविधानमा लेख्देऊ भनेर भने संविधानमा लेखा छैन। त्यो कानुन बनाउँछु के के भनेर त्यो चाहिँ टाल्ने,
तर त्यो त कानुन व्यवहार त अभ्यासरत छ।
त्यो ल्याउनु, त्यो संविधानमा लेख्नुपर्छ।
त्यस तपाईँहरूको त्यो कुरा हो कि अङ्गीकृत चाहिँ पनि प्रदेशको वा देशको कार्यकारी प्रमुख हुन पाउनुपर्छ भन्ने हो
अब त्यो म भन्छु। एउटा त नागरिकता प्राप्तिको कुरा मैले भने, वैवाहिक अङ्कीकृत नागरिकता प्राप्तिको ग्यारेन्टी तुरन्तै संवैधानिक हुनुपर्छ।
प्रवृत्ति कुरा संवैधानिक रूपमा हुनु पर्यो।
अर्को नागरिकको अधिकारको कुरा हो, संवैधानिक पदमा जाने कुरा, त्यो पनि हामी केही कुरा नयाँ भनेको छैन, एक शब्द पनि नयाँ भन्न खोजेको। नेपालको अन्तरिम संविधान मानेको हो कि होइन यो काङ्ग्रेस एमाले माओवादीले? केपी ओलीले नेपालको अन्तरिम संविधान मानेको हो कि होइन? नेपालको अन्तिम संविधान जे छ संवैधानिक पदमा जाने व्यवस्था त्यो अनुसार राखेर भने हो।
त्यो अनुसार त्योभन्दा बढी त्योभन्दा घटी भने होइन, जति छ त्यही राख्देऊ। अनि त्यसको के व्याख्या गर्नुपर्ने? अनि अहिले फलाना ठिकाना के भन्नुपर्ने? त्यो हामीले नयाँ कुरा भनेकै होइन। त्यो नेपालको अन्तिम संविधानमा जे थियो त्यही राख्देऊ,
नेपालको अन्तरिम संविधानमा त यो कुरा त व्याख्या गरिएको थिएन। प्रदेश प्रमुख
होइन लेखा जे लेखा त्यही राख्देऊ भने, जे लेखा त्यही राख्देऊ,
अनि जे लेखे त्यो अमूर्त कुरा राखेर नि भएन। तपाईँ आज तपाईँले प्रश्न भनिदिनु
होइन अमूर्त होइन, प्रष्टै रूपमा त्यो प्रष्टै रूपमा लेखा रहेछ। नेपालको अन्तिम संविधानमा संवैधानिक पदमा के अरे राष्ट्रपति, प्रधानमन्त्री लगायतका विभिन्न पदहरूमा जान सक्ने अधिकार नेपालको अन्तिम संविधानमा के भन्छ भने जन्मसिद्धको नागरिक, वंशजको नागरिक, तपाईँको अङ्गीकृत के भन्छ नि वैवाहिक अङ्गीकृत नागरिक र अङ्गीकृत नागरिक नागरिकता प्राप्ति गरेको 10 वर्षपछि त्यो हक पाउने, त्यो नेपालको अन्तिम संविधानमा लेखा छ।
नागरिकता वंशज।
त यो सम्बन्धी त संविधानमा व्यवस्था छँदैछ नि नेपालको, त्यही कुरा राख्दै भने नयाँ कुरा कहाँ हामीले के भनेको छ? अङ्गीकृत नागरिकलाई राष्ट्रपति बनाऊ, प्रधानमन्त्री बनाऊ भनेर नयाँ कुरा भने
ए यहाँ तपाईँहरूले भने चाहिँ जुन वैवाहिक अङ्गीकृत वा चाहिँ अङ्गीकृत नागरिक जसले प्राप्त गर्यो त्यो जे व्यवस्था छ त्यही गर्दै आजको भोलि वा अहिले अङ्गीकृत पाएको भोलि चाहिँ प्रदेश प्रमुख हुन पाउनुपर्छ त्यो मानिस भन्ने होइन।
गएको 10 वर्षपछि त्यो अधिकार पाउने नेपालको अन्तिम संविधान लेखा थियो, त्यही राख्दै भने हो। त्यो छ भनेको छैन, त्यो भनेको छैन, त्यो भनेको छैन। अझ त्यो जो लेखा त्यही राख्दो भने हो। अझ त्यसमा बडा प्रश्न हो, अङ्गीकृत नागरिकलाई राष्ट्रपति बनाउन खोज्यो रे, प्रधानमन्त्री बनाउन खोज्यो, यो मधेसियाहरू कस्तो हो भनेर कस्तो। र हिजो संविधानमा कसले लेख्यो? त्यो कसले त्यो लेख्ने को मधेसियाले लेखा थियो? तिमीले लेखा थियो, को कसले लेखा थियो लेख? त्यसैले खालि अन्तिम संविधान होइन, त्योभन्दा पहिलेको संविधान, त्योभन्दा पहिलेको सबै संविधान लेखा थियो त्यो कुरा। अनि आज आएर त्यो कुरा नलेख्ने। तर पनि अङ्गीकृत नागरिकलाई राष्ट्रपति प्रधानमन्त्री बनाउनु पर्छ भने त्यो मधेसीले भने होइन, अहिले पनि हामी भन्दैन, हटाइदेऊ।
ए त्यो चाहिँ मुख्य माग होइन,
होइन, त्यो होइन, मागै होइन, अन्तिम संविधान लेखाएको थियो त्यसैले लेख्दौ भने राख्नु छैन भने अङ्गीकृतको हकमा अङ्गीकृत हुन्छ नि 15 वर्ष बसेपछि विदेशीको, त्यो त्यसलाई बनाउनु पर्छ भन्ने जरुरी छैन, त्यसलाई हटाइदिए पनि हुन्छ, हटाइदिए पनि अन्तिम संविधान थियो यसमा हटाइदिए पनि हुन्छ।
राख भन्ने माग हो। छैन, हटाइदिए पनि हुन्छ। ए
तर त्यो नाउँमा चाहिँ त्यो वैवाहिक अङ्गीकृत, जन्मसिद्ध लगायत सबै कुरा हटाएको छ।
जे सामान्य जुन अङ्गीकृत नागरिकता प्राप्त गर्ने अधिकार हो त्यसलाई वञ्चित नगर भने हो होइन। त्यसलाई चाहिँ राष्ट्र त्यो प्रदेशको वा राष्ट्रपति प्रधानमन्त्री वा कार्यकारी प्रमुख बन्ने कुरासँग नजोडिकन जुन सरल र सहज रूपमा व्यवहार त जसरी अङ्गीकृत नागरिकता जुन वैवाहिक अङ्गीकृत नागरिकता पाउने थियो।
वैवाहिक हेर्नुहोस्, त्यसमा राष्ट्रपति प्रधानमन्त्री बन्ने जुन नेपालको अन्तिम संविधानमा जुन व्यवस्था हो त्यसमध्ये एउटा व्यवस्थालाई हटाउन पनि सकिन्छ भने अङ्गीकृत नागरिकलाई राष्ट्रपति प्रधानमन्त्री बनाउनु हुँदैन, हटाइदेऊ न।
ल हटाउ,
तिमीले राखेको थियो, मैले राखेको, हामीले राखेको हो र तिमीले राखेको थियो, हटाइदेऊ।
तिमीलाई अप्ठ्यारो पऱ्यो हटाउ।
तर अङ्कित मात्रै, अरूलाई हटाउनु मिल्दैन, वैवाहिक अङ्कितलाई हटाउनु मिल्दैन, त्यो हाम्रो अङ्ग हो।
ए
वैवाहिक अङ्कित त्यो त हाम्रो घरको अङ्गै भइहाल्छ नि, जन्मसिद्ध वंशज त्यो त हाम्रो स्वाभाविक नागरिक न हो।
अङ्ग
त त्यसैले त्यो चाहिँ हटाउनु मिल्दैन, त्यसलाई हटाउनु के अरे अङ्गीकृतलाई हटाउनु मिल्छ, हटाइदेऊ, त्यो हामीलाई आपत्ति छैन। जब प्रश्न उठ्यो भने हामी यो भन्यौँ। र त्यसपछि तपाईँको राष्ट्रिय सभामा के अरे जनसङ्ख्याको आधारमा गर्दौ भने हो।
रिप्रेजेन्टेसन
अब यो जुन अहिलेको व्यवस्था, त्यो व्यवस्था अनुसार त जनसङ्ख्या कहीँ हुन्छ, प्रतिनिधित्व कहीँ हुन्छ। त्यो राष्ट्रिय सभा कहिले पनि त्यो आधी जनसङ्ख्या रहेको मधेस को प्रतिनिधित्व चाहिँ 10-15% भन्दा बढी हुँदै हुँदैन। त यो त भएन नि, दुनियाँमा कतै पनि छैन। त्यसले त्यो सम्बन्धमा हामीले के भन्यो भने न्यूनतम एउटा राखौँ नि, प्रत्येक प्रान्तलाई न्यूनतम यति सिट हुन्छ नि, एउटा सिट दुईवटा कति राख्ने हो? यो भारतमा एउटा छ नि, प्रत्येक प्रान्तमा एउटा सिट हुनैपर्छ।
न्यूनतम एउटा अन्डमान निकोबारबाट पनि एउटा आउँछ,
राइट, जति जनसङ्ख्या भए पनि एउटा मान्छे भए पनि एउटा सिट दिने भन्यो, त्यो न्यूनतम एउटा राखिदिउँ, त्यसपछि पपुलेसनलाई हेरेर दिदिउँ।
अधिकतममा पपुलेसनमा जाउँ।
दुनियाँमा भएको कुरा त्यो हामीले भने हो। त्यस्तै हामीले चाहिँ यो भाषा संस्कृतिको कुरा, एक भाषा एक भेषका नीतिहरू नल्याऊ, बहुभाषिक देश हो, सबैले मान्यता हुने गरी चाहिँ संविधानमा भाषा संस्कृतिको कुराहरू राख। यही कुरा त हो नि, मेजर कुरा चाहिँ।
अब सीमाकोमा बताउनुहोस्।
अब सीमा पनि कुनै नयाँ कुरा होइन ल, कुनै पनि नयाँ कुरा होइन।
ल
विगत आन्दोलनमा जुन सम्झौता भएको थियो, यो काङ्ग्रेस एमाले माओवादी तिनटै पार्टीको सहमतिमा पटक पटक भएको सम्झौता अनुसार संविधान बनाऊ। 64 साल फाल्गुन 16 गते मध्य प्रदेश दिने कुरा भएको थियो। मध्य प्रदेश देऊ, मधेस भनेको मधेस झापादेखि कञ्चनपुरसम्म, मेचीदेखि महाकालीसम्म मधेस, एक मिनट, मधेस हो।
यो तपाईँको व्याख्या भयो
र यही मध्य प्रदेश माग्दाखेरि थरुवटको कुरा पनि हाम्रै मधेसबाट आएको हो। थरुवट प्रदेश हुनुपर्छ भने त्यो पनि सम्झौता भयो, थरुवट प्रदेश हुनुपर्छ भनेर।
त मधेसमा मुख्य रूपले दुईवटा प्रदेश हुनुपर्छ भने माग आए विभिन्न कालखण्डमा, एउटा मधेस प्रदेश, अर्को थरुहट प्रदेश। न त पहिले त खालि मधेस प्रदेशको थियो कुरा, मधेसमा नारा होइन,
त्यो तपाईँहरूको नारा गिरिजाप्रसाद कोइरालाले सही गरे दिइनेछ
मधेस प्रदेश दिन्छु भनेपछि मधेस भनेको एउटै मधेस हो नेपालमा, मेचीदेखि महाकालीसम्म त्यो दिनु पर्थ्यो।
भनेर आन्दोलन रोकियो।
तर त्यही मधेसमा थरुहट कुरा आएपछि ल थरुहट प्रदेश पनि हुने भयो भनेपछि पश्चिम नेपालमा भनौँ नि, यो नारायणी नदीदेखि पश्चिम, नारायणी पश्चिम त थारू बाहुल्य भनेर हामीले मान्यौँ, त्यो थरुहट प्रदेशमा जाओस् र यो चाहिँ मधेस प्रदेशमा झापादेखि नारायणी नदीसम्म मधेस प्रदेश होस् भनेर सम्झौता अनुसार नै हामीले त्यो कुरा भन्यौँ, मधेस र थरुहट प्रदेश गर।
जहाँ थारू बाहुल्य मधेसमा
त्यही अनुसार चाहिँ हामीले मात्रै भनेनौँ, त्यो आयोग जो बन्यो राज्य प्रशासन आयोग, त्यो आयोगले मधेसमा यी झापादेखि कञ्चनपुरसम्म दुई प्रदेश, त्यो संवैधानिक समिति जुन बन्यो त्यसले पनि दुई प्रदेश, त्यही अनुसार त भने त्यो जुन त्यो सबैले मिलेर बनाएको हो।
आयोग दुईटा प्रदेश भन्थ्यो, त्यसले पनि दुई प्रदेश। राजेन्द्रजी यसै
अनि त्यो अनुसार गर भनेपछि गर्दै नगर्ने, त्यो झापा मोरङ सुनसरी त्यो मधेसको सबै उठाएर लैजाने, त्यो पहाडी प्रदेशमा लैजाने, यो वीरगञ्ज पछिको सारा जमिन उठाएर पहाडी प्रदेशमा लैजाने, कञ्चनपुर कैलाली पहाडी प्रदेशमा लैजाने अखण्डको नाउँमा, यो पनि हुन्छ? यो कसले मान्छ? त्यसैले बेइमानी हो, त्यो बेइमानी हो, त्यो मानिँदैन।
होइन बेइमानी हो, तपाईँले नमान्ने राइट छ र तपाईँले जे भन्नुभयो यसमा प्रशस्त मात्रामा राजनीतिक आधार छ।
हजुर।
तर तपाईँसँग एउटा आधार के छैन राजेन्द्रजी भने तपाईँहरू आफै हो कि 11वटा प्रदेश तपाईँले भनेअनुसारका दुईवटा प्रदेश भएको, त्यसमा सहमति भइसकेको, सही गरिसकेको, त्यसैलाई मान्दैन भनेर हिँड्या पनि तपाईँहरू हो नि, सम्झाउनु चाहिँ एक। दोस्रो कुरा, मान्दैन भनेर जुन दिन हिँड्नुभयो त्यसपछि त्यसको समयक्रममा त्यो संविधान सभा नै गयो। अनि तपाईँहरूले मधेसमा यो काङ्ग्रेस र एमाले बेइमानी गरे, हामीले भने जस्तो गर्न दिएनन् र माओवादी र तपाईँहरू जनतामा जानुभयो, जनताबाट त पुरा हारेर आउनुभयो नि। हारेर आइसकेपछि तपाईँहरूले यो नारा लगाइराखेर अहिले यिनीहरूलाई गर्न दिए के बिग्रन्छ?
अब 11 प्रदेशको कुरा हुँदाखेरि कसले मानेन को मानेन त मलाई थाहा भएन।
त्यसको सबैभन्दा ठुलो ब्लेम तपाईँमाथि छ।
नै नै नै, त्यति बेला पनि दुई प्रदेशकै कुरा थियो, त्यति दुई प्रदेश त्यति बेला पनि दिएन, त्यो मानिएन, अहिले पनि दिएन, मानिरहेको छैन।
त्यो दुई प्रदेश थियो
पहिलो कुरा, जुन कुरा म अघि भने दुई प्रदेशको कुरा त मैले निकालेको होइन नि, यो त आयोगले समितिले निकालेको कुरो, सम्झौताले निकालेको कुरा हो।
होइन, सबै ठाउँबाट एग्रिड कुरा हो।
त त्यो अनुसार भएन म चाहिँ अडिलिकने मान्छे न हो, हुँदैन, सम्झौता अनुसार गर्नुपर्छ भने भन्ने मान्छे हो। त्यसैले त्यो यदि दिँदैन भने त मानिँदैन नि, पहिलो कुरा। दोस्रो कुरा, अहिले जुन भन्नुभयो नि तपाईँले के अरे यो चुनावको कुरा, अब चुनावमा त्यो चाहिँ अब गयो, चुनावमा जनताले भोटै दिएन भनेपछि जनताले जसलाई भोट दियो उसले संविधान त बनाइदियो भने त किन नमानेको तिमीहरू?
चुनावमा
यो जुन प्रश्न हो यो गलत हो, यो प्रश्नै गलत हो।
प्रश्न कसरी गलत हुन्छ राजेन्द्रजी?
त्यो किनभने हेर्नुहोस्, निर्वाचन जुन हो नि, मधेसमा हामी त थियौँ नि त, हामी चुनावै लडेका थियौँ। मधेसमा काङ्ग्रेस, एमाले, माओवादी सबैले एउटै स्वर भनिरहेको थियो के मधेसको सवालमा, होइन हामी गर्छौँ, हामीले सम्झौता गरेको हो। काङ्ग्रेसीले भन्थ्यो गिरिजाबाबुले सही गरेको छ, हामी त संविधान संविधान बनाउँछौँ।
हो,
के भन्छ यो एमाले भन्थ्यो माधव नेपालको अगाडि सम्झौता भएको छ, साक्षी बसे हामी गर्छौँ नि त, एमाले किन भोट नदिने, हामी गराउँछौँ नि त। अनि प्रचण्डजी त पहिले नै अब त्यो पहिले नै भइहाल्यो त्यो।
उहाँ भइहाल्नुभयो।
त्यसैले काङ्ग्रेस, एमाले, माओवादी तिनटै चाहिँ जनतालाई त्यही भन्यो, हामी त्यो अनुसारको संविधान बनाउँछौँ, तिमीहरूको जुन सम्झौता त्यो अनुसारको अधिकार दिन्छौँ। जो सवाल खालि यो मधेसवादी पार्टीले उठाएका उनीहरूले मात्रै पुरा गर्ने, हामीले गर्छौँ नि त। भनेपछि त्यहाँ मधेसमा त अधिकांश मान्छे काङ्ग्रेस, एमाले, माओवादी नै लागेको नि त। पहिलो संविधान सभा चुनाव पनि 88% भोट त काङ्ग्रेस, एमाले, माओवादीले पाएको थियो नि त, होइन?
नआउँदै गयो। हो हो,
दोस्रो संविधान सभाको चुनावमा पनि त्यो 88% भोट उसले पायो, जति पाएको थियो त्यति पायो, जति हामीले 12% पायो त्यति पहिलोमा पनि हो, दोस्रोमा पनि पायो। सिट खालि घट्यो, केही केही विभाजन धेरै लडेकोले प्रत्यक्षतर्फ, त्यसैले भोटको सङ्ख्या त्यति नै पायौँ।
नम्बर मात्रै घट्यो, नम्बर घट्यो,
त काङ्ग्रेस, एमाले, माओवादीलाई जसरी पहिलो संविधान चुनाव विश्वासको आधारमा भोट दियो, दोस्रोमा पनि त्यही आधारमा भोट दिइदियो कि संविधान हामी पाउँछौँ, हाम्रो पक्षमा बन्छ। तर यहाँ भइदियो उल्टो, अब भोट लिइदियो, यहाँ गणितको आधारमा संविधान बनाइदियो।
अर्को गरिदियो।
अब यो गणितको आधारमा बनाउँदाखेरि त्यो जनतालाई हामीले भन्यौँ ल उल्टो उल्टो काम गरिदियो त, यो त दिएन, संविधान उल्टो बनाइदियो, अनि के गर्ने, लड्ने कि नलड्ने भनेर भन्यौँ। अब जनता आएर सडकमा लड्न सुरु गरिहाल्यो। अब त्यो मेचीदेखि महाकालीसम्म काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिने जनता त्यो 88% जनता, 12% मात्रै होइन, 12% मधेसवादीलाई भोट दिने मात्रै होइन कि 88% भोट जो काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिने जनता सडकमा लाठी लिएर आए। ए काङ्ग्रेसलाई भोट दिए यस्तो संविधान बनाउनलाई, एमाले भोट दिए यस्तो संविधान बनाउनलाई, भनेको मतलब जनता सडकमा मर्न आएको, लड्न आएको, र त्यही जनता, लाखौँ जनता सडकमा आए आफ्नै पार्टीले बनाएको संविधानको, त्यो संविधानको विरुद्धमा। भनेको मतलब त्यो धोका पाएपछि जनता आयो नि सडकमा, त त्यो मतको दुरुपयोग भयो के हो। त्यसैले त्यो हामीले लगाएको नारा अनुसार जनता नआएको भए हामी झुठा हुन्थ्यौँ। जनता त मानेको होइन, शहादत दिएको, मरेको के अधिकारको लागि।
राजनीतिमा सधैँभर गणितको मात्रै प्रधान कुरा हुँदैन। गणितको कुराले राजा ज्ञानेन्द्र चाहिँ गद्दी छोडेर गएको त होइन।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
राजनीतिमा सधैँभर गणितको मात्रै प्रधान कुरा हुँदैन। गणितको कुराले राजा ज्ञानेन्द्र चाहिँ गद्दी छोडेर गएको त होइन।
अर्को कुरा म भन्छु, हेर्नुहोस्, कहिले पनि संसदले, संविधान सभाले परिवर्तन गरेको छैन दुनियाँमा। नेपालको कुरा
तर हाम्रोमा गराउन लाउनु भयो नि त,
यो संविधान सभा र संसदले परिवर्तन गर्दैन, यसले संस्थागत मात्रै गर्छ के, परिवर्तन सडकबाट हुन्छ।
तर त्यो गरिएन नि त।
परिवर्तन जहिले पनि सडकबाट हुन्छ, एजेन्डा सडकबाट आउँछ। यो मुलुकमा जति पनि एजेन्डा परिवर्तन, सङ्घीय लोकतान्त्रिक यो सडकबाट आएको हो।
जे भयो त्यो आन्दोलनबाटै भयो,
त त्यसलाई संस्थागत गर्ने काम संसदले गरेको, संविधान सभाले गरेको। अब संस्थागत गर्ने बेलामा गणित प्रयोग गरेर त्यो सडकको एजेन्डालाई छोडिदियो भने अनि अप्ठ्यारो हुँदैन, अनि विद्रोह हुँदैन, आन्दोलन हुँदैन। ओ त्यही भएको। हेर्नुहोस्, कहिले पनि त्यो तरकारी त कराहीमा पाक्छ नि, त्यो कराहीमा उब्जिँदैन सब्जी, के खेतमै उब्जिन्छ।
बारीमा उब्जिँदैन।
उब्जेको लागि यहाँ पकाउने हो के? सडकमा आएका एजेन्डालाई संसदमा संविधानमा संस्थागत गर्ने हो, त्यसलाई लिपिबद्ध गर्ने हो। यही बेइमानी गरिदियो, यही उत्पादन पनि संसदमै सुरु गरिदियो, गणितको आधारमा नयाँ नयाँ कुरा संविधान बनाउने। त्यो हिजो के को लागि जनता लड्यो मर्यो त्यो अनुसार पो संविधान बनाउने हो त। त्यसैले त्यहाँ बेइमानी भएको छ क्या।
हो, यो बेइमानी करेक्सन गर्न तपाईँहरूले भनेको र नेपालमा पटक पटक मैले अगाडि पनि भने कि अहिले सत्तामा भएका आफूलाई परिवर्तनको मसिया भन्ने यी सबैले तपाईँहरूले भनेका कुरा सबभन्दा चर्को स्वरले भनिदिएका कारणले तपाईँहरू छाया पर्नुभयो, गणितमा पनि त्यसको असर पर्यो, बेइमानी त भयो। र हामीलाई तपाईँहरूको आन्दोलनलाई नेपालमा अधिकार प्राप्तिको चलेको आन्दोलनका पक्षमा मसियाको रूपमा प्रस्तुत हुने विभिन्न विदेशी शक्तिहरूले बेला बेलामा चाहिँ ढाडस दिने, धाप लगाउने कुरा पनि समयक्रममा काठमाडौँ र दिल्लीका शासकहरूका बीचमा हुने चोचो मोचोबाट समाप्त भएको त हाम्रो दुर्दान्त इतिहास छ। बीपी कोइरालाको सरकार गएर महेन्द्रले शासन गरेको, 30 वर्ष पञ्चायत चलेको, त्यसदेखि यताका पटक पटक अनेक घटना, मैले ब्लेम नगरिकन भन्दा पनि यो दुर्भाग्य त हुँदैछ। यस्तो ट्रायङ्गल खतराको बीचमा तपाईँहरूको मधेस आन्दोलन छ। अब यो आन्दोलनको बिसाउनुहुन्छ कहाँ लगेर? मान्छन् शासकहरूले, आशा छ तपाईँलाई? अब
एउटा कुरा भारतलाई जोड्नुभयो नि, म पनि जोड दिन्छु एकछिन। मैले जुन अहिलेसम्म बुझेको, जब जब नेपाली जनताले यहाँ परिवर्तन खोजेको छ, त्यसको लागि लडेको छ, मरेको छ, भारतले प्रत्यक्ष रूपमा सहयोग गरेको छ के।
सहयोग गरेको छ,
त्यसैले त्यो आशा हामीले पनि राखेका छौँ। यो देशका जनता हामी पनि अधिकार प्राप्तिको लडाइँमा सारा दुनियाँले सहयोग गरेको छ, भारतले पनि सहयोग गर्छ र आगामी दिनमा नेपाली जनता जहाँ जहाँ सहयोग माग्छ गर्छ। पहिलो कुरा। दोस्रो कुरा, यो अधिकार प्राप्तिको लडाइँ जुन हो नि, अब यो अधिकार प्राप्तिको लडाइँ अब यो बडा गैर जिम्मेवार भएर सरकार प्रस्तुत भइदियो, सरकारको प्रमुख प्रधानमन्त्री प्रस्तुत भइदियो। सबै दिन यस्तै हुन्छ र सबै दिन यस्तै पागलपन चाहिँ प्रधानमन्त्रीमा सवार भएर माखो साङ्लोदेखि लिएर के के युपी बिहार देखाइदिने काम सबै दिन यहाँका प्रधानमन्त्रीले शासन गर्दैन नि त।
चलिरहँदैन भन्ने।
राम्रो दिन पनि आउला नि त, बुद्धि त फेरिएला नि त। त्यसैले हामी आशा गरौँ यही देशको जनताले अधिकारमा आएको हिमाल पहाड तराई मधेसका जनता जो उत्पीडन परेको छ, हामीले चाहेको सबै नेपाली बराबर, सबै नेपालीको बराबरको अधिकार, सबैले मान सम्मान पाउन्, अधिकार पाउन्, पहिचान पाउन्, प्रतिनिधित्व पाउन्, यही नै चाहेको, अरू के चाहेको?
राजनीति तपाईँले यो भने पनि प्रधानमन्त्री केपी ओली के भन्नुहुन्छ भने तपाईँको आन्दोलन विखण्डनवादी आन्दोलन हो, मधेसलाई टुक्र्याउने आन्दोलन हो, मधेसलाई भारतमा विलय गराउने आन्दोलन हो, राष्ट्रियता समाप्त गर्ने आन्दोलन हो भनेर भनिरहनु भएको छ।
शासन प्रणालीमा सबैको हिस्सेदारी होस्। अब यो त के भन्ने, यो पराकाष्ठा हो, गैर जिम्मेवारीपनको पराकाष्ठा हो के। यो त माग्ने अधिकार, माग्छु प्रदेश भन्छ देश, यो त के हो? यो हामी त प्रदेशमा कुरा गरे हो, देशको कुरा गरे होइन नि। देशको कुरा गर्नेहरू पनि बसिरहेको छ। जब हामी असफल भइहाल्छौँ नि, जब हाम्रा आन्दोलन, हाम्रा एजेन्डाहरू जब असफल हुन्छ नि त्यति बेला त्यसले बल पाउँछ। जो केपी ओलीले भनिरहेको छ नि, केपी ओलीको त्यति बेला सुरु भइहाल्छ।
जो केपी ओलीको कुरा चाहिँ सुरु हुन्छ।
त यो राष्ट्रघाती काम त केपी ओलीले गर्यो नि त। हामी त राष्ट्रवादका कुरा गरेको छौँ, सबैलाई लिएर एउटा समृद्ध मुलुक बनोस्।
तपाईँको आशय चाहिँ तपाईँ मधेसलाई काठमाडौँसँग जोडिराख्ने कुरा गर्दै हुनुहुन्छ, तर तपाईँको प्रधानमन्त्री काठमाडौँबाट मधेसलाई अलग गराउने कुरा गर्दै हुनुहुन्छ।
बिल्कुल बिल्कुल। उहाँले चाहिँ त्यो उहाँको अभिव्यक्ति व्यवहार त त्यही देख्यो नि त। त्यसैले त्यो राष्ट्रको हितमा होइन भने के यो गलत कुरा भइरहेछ। म जब विरोध गर्छु नि केपी ओलीको, नि भन्छ बा बिना मतलब के गर्ने यार, त्यो यस्तो यस्तो मतलब चितै फाट्ने टुक्रिने कुराहरू गर्छ के, गर्नु हुँदैन। त्यसैले नेपाली जनताले गरेको आन्दोलन हो, नेपाली जनताले अधिकार पाउँछ। त्यो कुनै पनि हेर्नु, सत्यको विजय हुन्छ, जनताको विजय हुन्छ। जनता कहिले पनि हारेकै छैन दुनियाँमा, जनता कहिले पनि हारेको छैन, नेपालमा पनि जनता हार्दैन। त्यो मधेसी जनता होस् चाहे जनजाति जनता होस्, त्यो जनता अधिकार लिन्छ, बराबरको अधिकार लिन्छ। म भने नि साउथ अफ्रिका र त्यो उता
भन्दा यो अब मधेस आन्दोलन के दीर्घकालीन चरणमा प्रवेश गर्यो?
अधिकार प्राप्त नभएसम्म त आन्दोलन अगाडि बढ्छ। अहिले काठमाडौँ केन्द्रित आन्दोलन हामी गरिरहेछौँ।
किनभने शासकीय मानसिकता हेर्दा र तपाईँहरूको शक्ति र शासकीय मानसिकताका शक्ति सन्तुलनलाई विचार गर्ने हो भने सत्तामा
मलाई के लाग्छ भने यही दिन सबै दिन रहँदैन, आन्दोलनको पनि रूप स्वरूप हामी फेरेका छौँ र अहिले यो जुन फेरिएको स्वरूपबाट जुन काठमाडौँ केन्द्रित आन्दोलन भएको हो, यसबाट नसुन्ने हो भने आन्दोलनको स्वरूप फेरि पनि फेरिन्छ र अझ पनि कठोर आन्दोलनतर्फ फेरि हामी प्रवेश गर्न सक्छौँ र राज्यलाई, सरकारलाई, यहाँका राजनीतिक दलहरूलाई एउटा समझदारीमा ल्याएर समाधान गर्नेतर्फ हामी बाध्य पार्छौँ।
टुँडिखेलको अनसन कहिलेसम्म जारी रहन्छ?
यो अनसन, यो बर्सात चलिरहेछ, यो 12 घन्टे अनसनबाट सरकारले दबाब पुगेन जस्तो मलाई लागिरहेको छ। त्यसैले आन्दोलनको स्वरूप फेर्नुपर्छ भन्ने लागेको छ। मधेसी मोर्चा यसमा गम्भीर छ।
अब यो आन्दोलनको स्वरूप फेर्नेमा तपाईँहरूको यो अर्को चरण चाहिँ नि सत्ता गठबन्धन फेर्नेमा बदलिन्छ?
होइन, सत्ता सरकारसँग त्यति सरोकार छैन हामीलाई। सरकार जसले बनाउन्, सरकार यो हामी बनाएको पनि होइन, त्यसले हामी भत्काउने पनि होइन। तर यो केपी ओलीको सरकार बडा खत्तम सरकार हो। यो चाहिँ यो गोली चलाउने, यो चाहिँ अन्याय अत्याचार गर्ने, अहिलेसम्म हामीलाई त त्यस्तो व्यवहार गर्यो, त्यसैले मन पराएको छैन हामीले। त्यसैले सरकार परिवर्तन बनाउने बिगार्ने काम हाम्रोबाट त हुँदैन। सरकार
तर सबैभन्दा बढी आवश्यकता त तपाईँले जे जे जति भन्नुभयो नि, तपाईँले भनेको कुराको सुनवाई, सामान्य सुनवाईका लागि पनि यो सत्ता गठबन्धन बदलिनु पर्ने तपाईँहरूलाई आवश्यकता छ।
यो बदलिनुपर्छ भने त हामी भनेकै भगे तुरुन्त गइजाओस् यो सरकार,
यो बदलिने काममा तपाईँ सहभागी हुनुहुन्छ? बदल्ने काममा तपाईँको समर्थन छ?
तुरुन्त गइजाओस्, बनाउने काममा हाम्रो सहयोग हुन्छ।
तपाईँको कामनाले जान्न, मैले त्यो किन भन्दैछु भने तपाईँसँग भएको सङ्ख्या पनि निर्णायक छ, तपाईँ चाहिँ निर्णायक नहुनु होला।
होइन, हामी सरकार बनाउने बिगार्नेमा हाम्रो सङ्ख्या काम लाग्दैन। सरकार बनाउनलाई त अब त्यो काङ्ग्रेस माओवादीहरू त मिले के अरे प्रयास गरिरहेको छ, भइहाल्छ नि, उहाँहरूको सरकार बनिहाल्छ, केही छैन। त हाम्रो त्यहाँ प्रयोग हुँदैन। हामी चाहिँ सरकार जो सरकार बन्छ त्यो सरकारले केपी ओली जस्तो नगरोस् र जनताको समस्याप्रति गम्भीरतासँग ध्यान दियोस्, वार्ता गरोस्, समाधान।
यसैमा एउटा कुरा भनौँ, पहिल्यैबाट एउटा सोलुसन, एउटा फर्मुला हामी कहाँ अहिले पनि स्टिल कायम छ कि काङ्ग्रेस, माओवादी र मधेसवादीको संयुक्त सरकार बनाउने, त्यसले जे सक्छ त्यो काम गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा मत पनि छ।
अब त्यो
त्यसमा तपाईँ सहभागी हुनुहुन्छ?
होइन, हाम्रो त्यसमा हाम्रो म भन्छु यसमा हामी सरकारमा सहभागी हुने कुनै अवस्था छैन अहिले।
कन्डिसनल सहभागिता पनि हुन सक्ला। अनि यसमा भइन्न मैले
हाम्रो त यहाँले भने जस्तै काङ्ग्रेस माओवादी को सरकारमा मधेसवादी, त मधेसवादीको माग सुनवाई भयो भने काङ्ग्रेस एमाले, काङ्ग्रेस र माओवादीले मधेसका जनजातिका मागहरू सुनवाई गरे भने, संविधान संशोधनको प्रक्रियामा लगे भने त्यसप्रति सकारात्मक रवैया हाम्रो हुन्छ नि त, होइन?
र मधेसवादी माओवादीले।
तर सरकारमा सहभागिताको सवाल आउँदैन, उठ्दैन।
तर राजेन्द्रजी, तपाईँलाई नै राम्रोसँग हेक्का छ कि मान्नुहोस् अहिले मैले जे भने तपाईँले जे भन्दै हुनुहुन्छ, एमाले बाहेक रहेर काङ्ग्रेस, माओवादी र मधेसवादीको सङ्ख्या जोड्दा संविधान संशोधन हुन्छ?
हामी सरकारमा जान न हामी सरकारमा जान
अनि सरकार भन्न मैले ल मान्नुहोस् एकछिन, तपाईँहरू त मागकर्ता नै, आन्दोलनकारी नै हुनुभयो, तपाईँहरूको मागमा माओवादी र काङ्ग्रेसले सहमति जनाउँदाखेरि संविधानमा संशोधन सम्भव छ त? छैन सङ्ख्याले त
हो, ठिक। त्यसैले हामी अब उधारो सम्झौता गरेर केही पनि हुँदैन के। सम्झौता गिरिजा प्रसादले पनि गर्नुभएको थियो नि, पहिले अहिले सुशील कोइराला सरी के भन्छ सरी शेरबहादुरजीले वा प्रचण्डजीले गर्नु होला, त्यो सम्झौताले मात्रै हुँदैन, त्यो सम्झौता अनुसार काम हुनु पर्यो।
गरेको थियो।
त्यो कामको लागि अहिले हाम्रो भनाइ यदि इमान्दार अब अर्को सरकार यदि बन्यो भने त्यो सरकारले मधेसवासीसँग कुरा गरोस्, कुरा गरे वार्ता गरेपछि त्यो चाहिँ एउटा सहमति होस्, त्यो सहमति अनुसारको संविधान संशोधन प्रक्रियामा जाओस्। संसदमा गएपछि जनता, देश र जनताको समस्या न हो, हो त देखिन्छ नि, हो।
को तयार हुन्छ भन्नु देखिन्छ, त्यही देखिन्छ
त्यसमा काङ्ग्रेस र माओवादी कमसेकम इमान्दार देख्यो त देखिन्छ नि त, र को को बेइमान देखिन्छ त्यो पनि देखिन्छ नि, हो राइट।
र देखिन्छ, ट्रायल पनि हुन्छ।
तर हामी सरकारमा जाँदैन, हामी वार्ता गर्छौँ र संशोधन प्रक्रियामा जाउँ। समस्या समाधान भएपछि मात्रै त्यो बाटो हाम्रो खुल्छ के।
तर त्यहाँ ट्रायलमा गएर त्यो डिफिट भयो भने पनि तपाईँ मानेर अर्को पटकका लागि थाती राखेर जान त तयार हुनुहुन्छ नि,
त्यति बेला नै होइन, अधिकार प्राप्तिको लडाइँ त जारी नै रहन्छ।
जारी नि त।
जो समाधान गर्न आउँदैन त्यसको विरुद्धमा सङ्घर्ष हुन्छ फेरि। त्यो जनता त बुझ्छ नि, त्यहाँ त जनता त बुझ्छ नि को हामीलाई सहयोग गरिरहेको छैन, को अन्यायलाई थाती राख्न चाहन्छ वा अन्यायलाई कामी राख्न चाहन्छ, त्यो त जनताले बुझ्छ नि।
मैले त्यही भने
त्यसैले यो सरकार परिवर्तन भए अर्को सरकार बन्यो भने त्यो सरकारको रवैया सकारात्मक आयो भने हामी संशोधनमा लैजाऊ भनेर भन्छौँ कि अब सम्झौतासम्म मात्रै सीमित राखेर सरकारमा सहभागी भइहाल्ने त्यो अवस्था
छैन। दोस्रो, अब मान्नुहोस् यो हामीले सम्भावनाको एकदम आशाको कुरा गऱ्यौँ, तर यो सरकारले स्थानीय निर्वाचनको घोषणा गरिसकेका छ र चुनाव गर्छु र संविधान कार्यान्वयन गर्छु भनेको छ र आफूसँग जे अधिकार छ नम्बरको अधिकार त्यसलाई प्रयोग गरेर जान्छु भनेको छ। यसका प्रति के हुन्छ?
होइन। होइन, त्यो त कसरी हुन्छ? यो त संविधान नै निर्माण ठिकसँग भएको छैन भने तपाईँ त्यो स्थानीय चुनाव कसरी होला? तपाईँको के भन्छ भने त्यो माथिको निर्वाचन के भन्छ प्रान्तीय वा प्रदेशको त्यो कसरी होला?
प्रदेशको, केन्द्र संसदको
सीमाङ्कन भएको छैन, कसरी होला?
प्रदेशको चुनाव कसरी होला?
फेरि त्यो जोडिएको छ के यो त
सीमाङ्कन त उहाँहरूले त गरिसक्नु भएको छ नि, सीमाङ्कन त भइसकेको छ उहाँहरूका हिसाबले, तपाईँहरूका हिसाबले पो भएको छैन।
त्यो त हामी मान्दै मान्दैन, कसरी चुनाव हुन्छ? खोइ बिना मधेसी जनजातिको सहभागिता बिनाको चुनाव कसैले गराउँछु र संविधान लागू गराउँछु भनेर कसैले सोच्छ भने त्यो गलत हो, त्यो हुन सक्दैन, त्यो हुन सक्दैन,
भन्दा आजको दिनमा अहिलेसम्म आउँदा तपाईँहरूले जे कुरा उठाउनु भएको छ यो कुरालाई संवैधानिक रूपमा संशोधनका माध्यमबाट प्रत्याभूति नगरेसम्म तपाईँहरू यो कुनै पनि प्रोसेसमा सहभागी हुनेवाला छ
चुनाव हुन सक्दैन। होइन, चुनाव कसरी हुन्छ? चुनाव हुनै सक्दैन, चुनाव हुँदैन। यो नारा मात्रै हो। अहिलेको सरकारले पनि नारा मात्रै दिएको हो, त्यो चुनाव गराउनलाई हो।
चुनाव गर्नका लागि होइन,
होइन होइन होइन, त्यो नारा बेकुफ, त्यो बिना मतलब जनतालाई उल्झाउन, हाम्रो डाइभर्ट गर्न हो।
त्यो तपाईँहरूको विषयलाई डाइभर्ट गर्न लागि, विषयलाई डाइभर्ट गर्न, मधेस आन्दोलन होइन कि अब चुनावको गफ गर भन्ने।
बिल्कुल बिल्कुल, बेइमानी हो यो, बेइमानी, जनतालाई धोका।
त्यो अर्को हुन त यस्तो र्युमर चल्छ तपाईँहरूका मधेसी मोर्चाका पार्टीहरू आदिवासी जनजाति अरू जोड्दा 18-20 देखि 30-32वटा पार्टी छ, सङ्घीय गठबन्धन बनेको छ। अहिले कहिले सरकारले वार्तामा बोलाउँदाखेरि कुन पार्टीलाई कहिले कुन पार्टीलाई बोलायो भन्ने र यो मधेसी मोर्चाभित्र तपाईँ महन्त ठाकुर र उपेन्द्रजीका बिचमा गम्भीर मतभेद छ भन्ने बाहिर छ,
होइन, त्यस्तो मतभेद भएको भए एकै ठाउँमा कसरी बस्थ्यौँ? मतभेद छैन, त्यस्तो कुनै मतभेद छैन।
बाहिर मानिसहरू
खालि एउटा कुरा के समझदारी बाहिर जुन आएको हो, त्यो मिडियामा आएको हो, त्यसमा चाहिँ अलिक क्लियर गर्नुपर्छ हामीले। हाम्रो प्रश्न भनाइ के भने हामी सङ्घीय गठबन्धन एउटा विशेष परिस्थितिमा बनाएका हौँ, काठमाडौँ केन्द्रित आन्दोलनको लागि बनाएका हौँ। यसको अर्थ यो कदापि होइन कि मधेसी मोर्चा सकिसक्यो, मधेसी मोर्चाको लासमाथि सङ्घीय गठबन्धन निर्माण भएको होइन। मधेसी मोर्चाको आफ्नो पहिचान छ, अस्तित्व छ, उसले 5 दर्जन शहादत दिएर आएको छ, त्यसले मधेसी मोर्चा छ। जबसम्म मधेसको समस्या हल हुँदैन रहन्छ, त्यो सङ्घीय गठबन्धन रहोस् या नरहोस् मधेसी मोर्चा त रहन्छ।
त्यो बेलासम्म रहन्छ।
त्यसैले अहिलेको अवस्थामा कुरा के उठिन्छ भने मधेसी मोर्चासँग वार्ता हुन सक्दैन, सङ्घीय गठबन्धन सँग मात्रै वार्ता हुन्छ, त्यो होइन। मधेसी मोर्चा त वार्तामा 36 पटक पहिले वार्ता गरिसकेका हो, त्यसैले 37 पटक वार्ताको लागि सङ्घीय गठबन्धनलाई कुर्न जरुरी पनि छैन। सङ्घीय गठबन्धनसँग पनि वार्ता हुनुपर्छ, त्यो अवस्था हामी त भन्छौँ। सङ्घीय गठबन्धनको मुभमेन्टलाई त्यसरी कराइका साथ उचाइमा ल्याउनुपर्छ, सरकारले बाध्य पार्नुपर्छ कि सङ्घीय गठबन्धनबाट वार्ता गर्दा 12 घन्टे अनसनबाट सुनेन सरकारले, भ्यालु दिएन, महत्त्व दिएन।
विकल्प के हो?
आउनु पर्यो, कठोर आन्दोलन गर्नु पर्यो, सङ्घ गठबन्धनको ले गर्नु पर्यो त्यसको, अनि त्यसलाई पनि पहिचान पाउँछ, त्यसको नाउँ पनि वार्ता हुन्छ नि त। तर मधेसी मोर्चाले त त्यो पहिचान बनाइसकेका छ। मधेसी मोर्चा सङ्घीय गठबन्धनलाई सरकारले वार्ता गरेन भने मधेसी मोर्चासँग पनि केही वार्तै हुँदैन, त्यो होइन। त्यसैले यसमा अलिकति कन्फ्युजन छ।
तपाईँहरूको पछाडि कोही वार्ता नहोस् भन्ने पक्ष छ?
होइन, वार्ता हुनुपर्छ, वार्ता नहुने कुरा के हो र? वार्ताको लागि हामी जहिले पनि तयार, अहिले पनि तयार छौँ। सार्थक वार्ताको लागि, खालि वार्ताको लागि वार्ता होइन, सार्थक वार्ताको लागि 24 घन्टा तयार छौँ। मधेसी मोर्चा तयार छ, मधेसी मोर्चा छुट्टै पनि वार्ता गर्न सक्छ, सार्थक वार्ता, कामको वार्ता, निष्कर्षको लागि वार्ता गर्न तयार छौँ। सङ्घीय गठबन्धनका सँग पनि वार्ता हुन सक्छ, दुइटैको वार्ता अवस्था आयो भने एउटा मेकानिजम बनाएर पनि छुट्टा छुट्टी पनि हुन सक्छ।
सँगै पनि हुन्छ, छुट्टाछुट्टै पनि हुनसक्छ भने
मधेसी मोर्चा वार्तामा गर्ने सङ्घ गठबन्धनका माग, जनजातिका मागहरू पनि लिएर हामी त्यसमा प्रस्तुत गर्ने अवस्थामा रहनुपर्छ। त्यसैले यो कुरा यो मिडियम बडा उल्टापल्टा आएको छ र केही नेताको अभिव्यक्ति पनि अलिकति त्यो चाहिँ
त्यसलाई मलजल गर्ने खालको छ।
गडबड भएको छ। त्यसैले हामी क्लियर छौँ, मधेसी मोर्चा पनि छ, सङ्घीय गठबन्धन पनि छ, दुइटैको संयुक्त रूपमा वार्ता पनि हुनसक्छ, छुट्टा छुट्टी पनि वार्ता हुन सक्छ। क्लियर छ, यसमा कुनै कन्फ्युजन छैन।
राजेन्द्रजी, हामीले जुन जे डिस्कसन गऱ्यौँ यो हालतले हेर्दा आज देशको परिस्थिति, तपाईँहरूको आन्दोलन, तपाईँहरूको माग, सरकारको रवैया, प्रधानमन्त्रीको शैली र तरिका, यो सबै हेर्दा र हामीसँग संवैधानिक, कानुनी र राजनीतिक विभिन्न खालका जटिलतालाई विचार गर्यो भने धेरै गम्भीर र खतरनाक मोडतर्फ अगाडि बढ्दैछौँ। सामान्य सर्वसाधारण जनतादेखि देशका खास इन्फ्लुएन्सियल राजनीतिक शक्तिसम्म कोही पनि सन्तुष्ट छैन। आम नागरिक, सरकार, राज्य, संयन्त्र कसैसँग सन्तुष्ट छैन र देश सम्हालिएको पनि छैन। र देशले गर्नुपर्ने कार्यभार देशका महत्त्वपूर्ण चारवटा राजनीतिक शक्ति, मधेसवादी राजनीतिक दलहरू, माओवादी, काङ्ग्रेस र एमालेका बीचमा मिनिमम राजनीतिक कोर्समा सहमति भएर अगाडि जानुपर्ने आवश्यकता छ।
बिल्कुल बिल्कुल बिल्कुल।
आवश्यकता त्यो छ, तर त्यस्तो भइराखेको छैन, हुने परिस्थिति देखिँदैन। यस्तो परिस्थितिमा तपाईँहरू जिम्मेवार एउटा शक्तिका हिसाबले आजको दिनमा तपाईँहरू आफ्नो नारा वा मागमा वेट एन्ड सी गर्ने वा आफैले केही पहल कदमी गरेर देशलाई अगाडि लानका लागि के गर्न सकिन्छ?
होइन, हामी त आफ्नो तर्फबाट बाध्य पार्न खोजेकै हौँ। काङ्ग्रेस, एमाले, माओवादी तिनटै मिलेर संविधान बनायो। हामी तिनटैलाई भनिरहेको छु यसो नगर, यो एक भयो, करेक्सन गरौँ र करेक्सन गरेर मुलुकलाई अगाडि बढाउँ।
अथवा आज जे मिस्टेक भयो भयो करेक्सन गरौँ।
त्यसको लागि दबाब हामीले बनाउन खोजेका हौँ। दबाब बनाउँदाखेरि कहिले कहिले कठोर स्टेप पनि उठाइएको हो, जो अप्रिय पनि भएको छ।
त्यो नेपालमा धेरै प्रकारका भइराखेकै हुन्,
त्यसैले हाम्रो अहिले पनि आग्रह हो, दबाब हो कि हामी यो समाधान गरौँ र मिलेर मुलुकलाई अगाडि बढाउँ। यो एकतर्फी रूपमा मुलुकलाई अगाडि तान्ने प्रयास नगरौँ। जो गल्ती गरिरहेको छ, जसको कारणले भइरहेको छ, उसलाई पनि बाध्य पारौँ। त्यहाँ तिनवटा भित्र पनि अब तिनटै मिलेर बनाए, त्यहाँ फेरि एक लेयरको लागि फेरि भनिरहेको छ
आरोप प्रत्यारोप त गरिरहेका छ।
फलानु कारणले भइरहेको छैन। त हामी के जो जसो कारणले भयो उसलाई पनि सुधार गरौँ, उसलाई पनि बाध्य पारौँ, सबै मिलेर बाध्य पारौँ नि त। र सबै मिलेर जबसम्म समाधान गरिँदैन मुलुकको चाहिँ भलो हुन सक्दैन, के समाधान हुन सक्दैन। पशुपतिनाथले यो हाम्रा सद्बुद्धि दिउन् र मुलुकलाई एउटा सही ट्र्याकमा लाने प्रयत्न गरौँ, समाधान गरौँ, त्यही कामना गरौँ।
उहाँहरूको सद्बुद्धि दिए राम्रो हुन्थ्यो। तपाईँहरू भन्दा तपाईँहरूको अहिलेको भूमिका भनेको वेट एन्ड सी हो।
होइन, वेट एन्ड सी त अब आन्दोलनको रूप हेर्दाखेरि तपाईँले भन्नु सक्नुहुन्छ त्यो। अहिले आन्दोलन त बडा त्यो परिवर्तित रूपमा सरकारको लागि त बडा सहज अवस्था न हो। सरकारले यो अवस्थालाई सदुपयोग गरेर वार्ताबाट समस्या समाधान गर्न सक्छ नि त। फेरि मतलब हेर्नुहोस्, यो आन्दोलनको यो हाम्रो मागहरू केही नयाँ होइन के, विगतको सम्झौता अनुसार गर्देऊ, नेपालको अन्तिम संविधानमा लेखेका कुराहरू गर्देऊ, नयाँ कुरा केही पनि भनेको छैन।
त्यो त हामीले कुरा गरिसक्यौँ।
किन नमाने कोही पनि बुझ्नै सकिएन। त्यसैले यो गर्नुपर्छ। यो चाहिँ अहिले त वेट एन्ड सी जस्तो नै देखिएको हो र यो यसको पनि एउटा सीमा हुन्छ। त्यो समय पार गरेपछि आन्दोलनको रूप परिवर्तन हुन्छ र फेरि कठोरतातर्फ हामी बाध्य हुन्छौँ आन्दोलनलाई अगाडि बढाउन।
हस् राजेन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद।
Sponsored by Jagadamba premium चक्की आटा,
Jagadamba cement home insurance, पहल हाम्रो, पाइला तपाईँको।
CG Refrigerator,
TCL, top 3 in the world. TCL.
Godrej Ace Pro Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्।
ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.